नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी निर्माण क्षेत्रको वर्तमान चुनौती, सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटमा निर्माण क्षेत्रको रिजर्भेसन्स लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहज्यू। उहाँलाई स्वागत गरौँ। रवि सर, इमेज विशेषमा स्वागत छ।
धन्यवाद रमेश।
सरकारले आगामी आर्थिक वर्षका लागि 18.5 खर्बको बजेट सार्वजनिक गरेको छ। बजेटको मुख्य हिस्सा निर्माण क्षेत्रले नै खर्च गर्ने हो। पूर्वाधारलाई प्राथमिकता दिएको छ सरकारले, तर निर्माण क्षेत्र त्यति खुसी छैन, सन्तुष्ट छैन, किन सर?
विशेष गरेर यो सार्वजनिक खरिद नियमावलीको पटक पटक संशोधन भइरहेको छ। यही वर्ष पनि सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन भयो र 13औं संशोधन हुँदै गर्दाखेरि हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई, माननीय उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्रीज्यूलाई र भेट्नै नपाए तापनि लिखित रूपमै अर्थमन्त्रीज्यूलाई र विकास मन्त्रालयका मन्त्रीज्यूलाई र मुख्य सचिवज्यूलाई र सम्बन्धित सम्पूर्ण सरकारवाला सचिवज्यूहरूलाई के भनेका थियौँ भन्दा सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन हुँदै गर्दाखेरि यो संशोधनलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ राज्यले चिन्ता गर्नु पर्यो। पटक पटक संशोधन हुँदै गर्दाखेरि निर्माण व्यवसायको साख पनि गिरेको छ र सँगसँगै सरकारसँगको विश्वास पनि डगमगाएको छ र आम जनताले निर्माण क्षेत्रमा खालि विकृति हुन्छ र निर्माण क्षेत्रका निर्माणकर्मीहरूले, निर्माण उद्योगीहरूले चाहिँ सरकारलाई प्रभावित गरेर यो सार्वजनिक खरिद ऐनको नियमावलीको संशोधन आफू अनुकूल गराएको छ भन्ने एउटा भाष्य सृजना भएको छ। तर वास्तविक रूपमा निर्माण व्यवसायीहरूले पटक पटक यो सार्वजनिक खरिद नियमावलीको संशोधन गराउनुमा हाम्रो कुनै भूमिका छैन। यो सरकारले को अकर्मण्यताको कारणले र खरिदको विषयमा ज्ञान नभएका व्यक्तिहरूले चाहिँ सार्वजनिक खरिदमा चाहिँ दखल दिएर यसलाई अनावश्यक रूपमा चाहिँ परिवर्तन गर्यो। जुन म भन्छु कि 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन भएपछि त्यो क्रमशः 13औं संशोधन पनि त्यसैको इम्प्याक्ट हो। निर्माण क्षेत्रलाई कसरी चलायमान गर्ने, देशको पुँजीगत खर्चलाई कसरी पारदर्शी बनाउने, कसरी निर्माणको गतिविधि अगाडि बढाउने र देश विकासको गतिलाई अगाडि बढाउने भनेर तत्कालीन सरकार जुन नेकपाको सरकार थियो, जुन प्रचण्ड बहुमतको सरकार थियो, प्रचण्ड बहुमतको पार्टीले लिड गरेको बहुमतको सरकार थियो, 2/3 बहुमतको सरकार थियो। हामी त एकदमै उत्साहित पनि थियौँ। तत्कालीन अवस्थामा मै अध्यक्ष थिएँ। अब नेकपाको सरकार बन्यो, 2/3को सरकार बन्यो र उहाँहरूले समृद्ध नेपाल सुखी नेपालीको नारा पनि लिनुभयो र मुलुकलाई समृद्ध बनाउने, हामी समृद्धिका संवाहक निर्माण उद्योगीहरू चाहिँ अत्यन्त किन उत्साहित थियौँ भन्दा सबभन्दा पहिला मुलुकमा कोलाई समृद्ध बनाउने जिम्मेवारी निर्माण उद्योगीहरूको भन्दा हामीले नै सबभन्दा बढी प्रिभिलेज पाउने थियौँ मुलुकलाई समृद्ध बनाउँदाखेरि। तर त्यस बेला जुन नियमावली संशोधन भयो, त्यो नियमावली संशोधन भएको इम्प्याक्ट अहिलेसम्म हामीले भोग्दै गइरहेको छौँ। आएको
13औं संशोधन हुँदाखेरि पनि माग पुरा नहुने, अनि तर एकै वर्षको 3 पटकसम्म पनि संशोधन हुने। अब नीतिगत स्थिरता भन्ने निजी क्षेत्रको पनि माग छ, तपाईँहरूको पनि माग छ, होइन? सरकारले पनि हामी नीतिगत स्थिरतामा प्रतिबद्ध छौँ भन्ने, यो कस्तो स्थिरता हो त?
अब यस्तो छ, सरकारले सरकारमा पुग्दाखेरि एकदमै स्थिरताको कुराहरू पनि गर्छ, प्रतिपक्षमा बस्दा पनि कुरा गर्छ, कार्यान्वयन चाहिँ गर्दैन। कार्यान्वयन चाहिँ कोही पनि जिम्मेवार भएर कार्यान्वयन गर्दैन। यो संयुक्त सरकार भएको कारणले हुनसक्छ, यो एकअर्काको इन्ट्रेस्टहरू बाझिएको कारणले हुनसक्छ र भविष्य पनि नदेखेको यो सीमित समयमा जति सकिन्छ त्यो आफ्नो अनुकूल गरौँ भन्ने परिपाटी सरकारमा सामेल दलहरूको, सरकारमा सामेल नेतृत्वहरूको, मन्त्रीहरूको कारणले पनि होला। यो अब 13औं संशोधन हुँदै गर्दा यसलाई सम्बोधन गर्ने, यसलाई यो 13औं संशोधनलाई सफल बनाउने किसिमको चाहिँ बजेट आएन। हामीले भन्दैछौँ 5 खर्ब 85 अर्बको स्रोत सुनिश्चितता दिएको अर्थ मन्त्रालयको योजनाहरूमा चाहिँ बजेटको व्यवस्थापन भएको छैन र हामीले 60 अर्ब रुपियाँभन्दा बढीको भुक्तानी हामीले बाँकी छ भनेर हामीले दाबी गर्दै गर्दाखेरि आजको दिनमा त्यो भुक्तानीको रकम चाहिँ अझ थप बढेर गएको छ। जति सरकारले भुक्तानी गएको छ, दाबी चाहिँ त्योभन्दा बढी दायित्व सिर्जना भएको छ। र यो बजेटबाट पनि अब जुन सरकारले 18 खर्बको जुन बजेट लिएर आयो त्यसमा लगभग 3.5 खर्बको पुँजीगत खर्चको पुँजीगत खर्च छ, 11 खर्ब 60 अर्ब रुपियाँ साधारण खर्च छ र सरकारले लिएको लक्ष्य 12 खर्ब 30 अर्बको हाराहारी राजस्वको सङ्कलन गर्ने लक्ष्य लिएको छ। अहिलेको उसमा चाहिँ त्यो फरक के पनि देखिँदैन। यो आगामी वर्ष त्यो 12 खर्ब 30 अर्ब रुपियाँ राजस्व प्राप्त हुने लक्ष्य चाहिँ प्राप्त गर्छ भन्ने विश्वसनीय आधारहरू के पनि देखिँदैन। जसरी यो वर्ष अहिलेसम्म लगभग 9.5 खर्ब राजस्व प्राप्त भएको छ। यो असार मसान्तसम्म 10.5 खर्ब र बढीमा एकदमै सरकारले बढी नै सङ्कलन गर्न सक्यो भने 11 खर्बसम्म होला र अर्को वर्ष पनि त्यही हाराहारी अथवा त्योभन्दा अझ कम नै हुन्छ भनेपछि सरकारले लिएको लक्ष्य 12 खर्ब 30 अर्बको लक्ष्य प्राप्त हुँदैन र त्यसको असर चाहिँ पुँजीगत खर्चमै पर्छ। 3.5 खर्बको पुँजीगत खर्च चाहिँ
चालु खर्च जसरी भइ नै हाल्छ,
चालु खर्च चाहिँ अनिवार्य रूपमा हुन्छ र बजेट वित्तीय व्यवस्थापनको खर्च पनि 3 खर्ब 70 अर्ब छ भन्दाखेरि सबैभन्दा बढी चाहिँ यो भौतिक पूर्वाधार क्षेत्रमा काम गर्ने यो उद्योगीहरूलाई नै पर्छ।
गर्नै पर्यो, मार पर्ने यहीँनिर।
त्यही भएर हामी चाहिँ यो बजेटसँग सन्तुष्ट छैनौँ।
त्यो स्रोत सुनिश्चितता नभएको चाहिँ त्यसमा देखिँदैन केही पनि।
र सरकारले के गर्नु पर्थ्यो भन्दाखेरि स्रोत सुनिश्चितता नभएको योजनाहरू या त खारेज गर्नु पर्थ्यो या त त्यसको स्रोतको व्यवस्थापन गर्नु पर्थ्यो। अझ सरकारले चाहिँ यो पुरातन शैलीमै विगतका वर्ष
स्रोत सुनिश्चित नभएको चाहिँ कार्यक्रमै नराख्ने भनेर अघिल्लो दिनसम्म कुरा भइरहेको थियो, सरकारले भनिरहेको थियो, तर आउने बेलामा
यो हामीले कुरा गर्दाखेरि पनि त्यही कुरा हुन्छ, सामान्य प्रधानमन्त्रीज्यूको उसबाट पनि त्यही सुनिन्छ, विकास मन्त्रालयको मन्त्रीज्यूहरू पनि सुनिन्छ, तर कार्यान्वयन गर्दाखेरि उहाँहरू चाहिँ कसरी हुन्छ आफू अनुकूलको योजनाहरू बनाउने कामहरू गर्नुहुन्छ र जो शक्तिमा हुनुहुन्छ उहाँहरूले आफू अनुकूलको योजनाहरू बनाउँछ र उहाँहरूको शक्ति क्षीण हुने बित्तिकै त्यो योजनाहरू अल्पत्र पर्छ। त्यसको इम्प्याक्ट चाहिँ स्थानीय जनतालाई र हामी विशेष गरेर हामी निर्माण उद्योगमा काम गर्ने निर्माण उद्योगीहरूले भोगिरहेका छौँ। यो कुरामा चाहिँ सरकार गम्भीर भएन। यसले गर्दाखेरि चाहिँ यो भौतिक पूर्वाधारको क्षेत्रमा काम गर्ने सम्पूर्ण निर्माण उद्योगहरू असफल भइरहेको छ र हामीले आफ्नो कमिटमेन्टहरू पुरा गर्न सकेका छैन, हामीले लिएको जिम्मेवारीहरू पुरा गर्न सकेको छैन र यो सरकारले यो क्षेत्रलाई तहस नहस गर्ने हो भने मुलुकको समग्र अर्थतन्त्र नै धराशयी हुन्छ। अहिले पनि यो वर्ष सरकारले आफ्नो राजस्वको लक्ष्य प्राप्ति किन गर्न सकेन भन्दाखेरि हामी चलायमान नभएको कारणले गर्दाखेरि हामीसँग आबद्ध सिमेन्ट उद्योग, डन्डी उद्योग, इँटा उद्योग लगायत अरू उद्योगहरू पनि धराशयी भयो, यातायातको पनि धराशयी भयो भन्दा सबै उद्योगहरू धराशयी हुन्छ। निर्माण उद्योग भनेको उद्योगहरूको उद्योग हो। सरकारले अन्य सबै कुराहरूलाई थाती राखेर पनि अरू खर्चहरूलाई कटौती गरेर पनि पुँजीगत खर्चमा चाहिँ वृद्धि गर्नुपर्छ। सरकारले निर्मम ढङ्गले आफ्नो क्षमताभन्दा बढीका जुन पुँजीगत खर्च छ त्यसलाई कटौती नगर्ने हो भने हामी असफल हुन्छौँ, हाम्रो राष्ट्र असफल हुन्छ। त्यसैले गर्दाखेरि हामी चाहिँ एकदम गम्भीर भएर सरकारलाई यो कुराको लागि खबरदारी गरिरहेका छौँ। तर सरकारको नेतृत्व गर्ने पार्टीहरू, नेतृत्व गर्ने मन्त्रीजीहरू अहिले पनि त्यो कुरामा गम्भीर भएको देखिँदैन। हामीले भनिरहेछौँ प्रोजेक्ट म्यानेजरहरू परिवर्तन नगर्नु, विभागीय प्रमुखहरू परिवर्तन नगर्नु, इन्जिनियरहरू परिवर्तन नगर्नु, सचिवहरू परिवर्तन नगर्नु। तर के भन्दाखेरि हामीसँग छलफलमा उहाँहरूले कमिटमेन्ट गर्नुहुन्छ, तर व्यवहारमा उहाँहरूले त्यो कुरा लागू गर्नुहुन्न।
बजेटमा नि घोषणा हुन्छ, बजेटमा नि घोषणा हुन्छ,
असारमै हाम्रो डिजी परिवर्तन भएको छ।
आयोजना अवधिभर आयोजना प्रमुखलाई उत्तरदायी बनाउने, सरुवा नगर्ने भन्ने यसबाट पनि घोषणा भएको छ। तर
त्यो बजेट 15 गते आएछ, सायद मलाई लाग्छ यो जेठको अन्तिममै हाम्रो सडक विभागको डिजीको परिवर्तन भएको छ।
भनेपछि भनाइ एक थरी गर्ने एक थरी,
भन्दाखेरि के भन्दा यो किन गर्ने घोषणा, भनाइ एक थरी गराइ एक थरी, र त्यसको इम्प्याक्ट चाहिँ हामीले भोगिरहेका छौँ, आम सर्वसाधारणले भोगिरहेको छ। अब हामीले आफैले आफ्नो कमिटमेन्ट पुरा गर्न सक्दैनौँ भनेर सार्वजनिक रूपमा म यहाँ भनिरहेको छु र सरकारले हामीलाई भुक्तानी दिनु छैन भनेर भन्छन्। भुक्तानी दिनु छैन भने वर्षौँदेखि हामी चाहिँ
अझै पनि बक्यौता बाँकी छ है, चालु आर्थिक वर्षमा पनि बक्यौता बाँकी छ।
एकदमै बाँकी छ, गत वर्षकै बाँकी छ, गत वर्ष योजनामा नपरेका योजनाहरूको बाँकी छ, त्यो योजनालाई यसपालि गरेछ र अहिले हामीले 5, 10, 15 बेडको अस्पतालको लागि धेरै ठुलो खबरदारी गर्दाखेरि 15 अर्ब रुपियाँ राखेको थियो, जहाँ न्यूनतम 60 अर्ब रुपियाँको आवश्यकता पर्छ, त्यहाँ 15 अर्ब रुपियाँ राखेको थियो।
निर्माण क्षेत्रको बक्यौता अहिले कति बाँकी छ?
हाम्रो बक्यौता चाहिँ लगभग 60 अर्ब रुपियाँ छ र हाम्रो अनुमानमा यो वर्षको असार मसान्तभित्र 1 खर्ब रुपियाँको हाम्रो चाहिँ बक्यौता बाँकी रहन्छ।
अझै पुग्छ।
यो हाम्रो भौतिक पूर्वाधार क्षेत्र भनेको चाहिँ पूर्वाधार मन्त्रालय मात्र होइन, यसमा विभिन्न मन्त्रालयहरू छ, यसमा के भन्छ स्थानीय निकायहरू छ, यसमा प्रदेश सरकारहरू छ र सबै गरेर लगभग निर्माण उद्योगीहरूको चाहिँ 1 अर्ब रुपियाँको हाराहारी यो असार मसान्तमा दायित्व सिर्जना हुन्छ। त्यसको लागि सरकार तयार भएर त्यसको भुक्तानी गर्न सकेन भने निर्माण उद्योग मात्र धराशय हुँदैन, यहाँको ब्याङ्किङ प्रणाली पनि धराशय हुन्छ। अहिले ब्याङ्कमा प्रशस्त रुपियाँहरू छ तर हामीसँग पैसा छैन। तर किन हामीले त्यो पैसा प्रयोग गर्न पाउँदैनौँ भन्दा हाम्रो क्रेडिट हिस्ट्री बिग्रिएको छ, हाम्रो फोर्स लोन परेको छ, हामीले हाम्रो ब्याज तिर्न सकेका थिएनौँ, हामीले हाम्रो किस्ता तिर्न सकेको छैनौँ। यसले गर्दाखेरि यो वित्तीय चक्र नै समस्यामा परेको छ। तर सरकारले यो सबै कुरा जानकारी राख्दा राख्दै, नेतृत्वमा बस्ने नेतृत्व तहका व्यक्तिहरूले सबै कुरा जानकारी राख्दा राख्दै हाम्रो खबरदारी हुँदा हुँदै पनि उहाँहरूले यो कुरालाई गम्भीरतापूर्वक नलिएको कारणले गर्दाखेरि अहिले निर्माण उद्योगीहरू चाहिँ धराशयी भएको छ, समस्यामा परेको छ। हामी त यति बढी निराश भएका छौँ कि अब आगामी वर्ष सरकारले निकालेको टेन्डरहरूमा हामी सहभागी हुने कि नहुने,
बिडिङ गर्नै समस्या पर्ने अवस्था आएको र
होइन। बिडिङ गरेर अब स्रोत सुनिश्चितता भनेको पनि वास्तविक रूपमा स्रोत सुनिश्चितता नहुने र अहिले स्रोत सुनिश्चितता भएको छ भने पनि अर्को आर्थिक वर्षमा नहुन सक्छ। गत वर्ष स्रोत सुनिश्चितता भएको योजनाहरू यो वर्ष परेनन् भनेपछि यो वर्ष भएका योजनाहरू अर्को वर्ष पर्छ भन्ने हुन्छ र?
होइन, गरेको कामको सकेको कामको शुद्ध भुक्तानी भएको छैन भनेपछि त अब आगामी योजनामा धेरै आशा गर्न त गाह्रै भयो।
अब यो हामी चाहिँ हाम्रो परिपाटी के थियो भन्दाखेरि जतिसुकै बाँकी भए तापनि विगतका वर्षहरूमा, गत वर्षको असार मसान्त बाहेक विगतका वर्षहरूमा चाहिँ विभिन्न स्रोतहरूमा चाहिँ जम्मा भएर खर्च नभएका रकमहरूबाट चाहिँ पूर्ति गर्ने काम चाहिँ असार मसान्तमा गरिन्थ्यो। यो गत वर्षको यो 80को असार मसान्तमा चाहिँ सरकारले त्यो गर्न सकेन। अब यो 81को असार मसान्तमा पनि सरकारले हाम्रा सम्पूर्ण रकमहरू चाहिँ भुक्तानी गर्न सक्छ भन्ने कुरा हामी कन्फिडेन्टली भन्न सक्दैनौँ। तथापि सरकारमा बस्ने नेतृत्वका व्यक्तिहरूले चाहिँ हामी सम्पूर्ण भुक्तानी गर्छौँ भनेर भन्नुहुन्छ। गत वर्ष निवर्तमान अर्थमन्त्री प्रकाश शरण महतज्यूले सबै रकम भुक्तानी गर्छु भन्नुभएको थियो, तर उहाँले हामीले बनाएर विभिन्न कार्यालयहरूले चाहिँ फरवर्ड गरेको 10 अर्बको भुक्तानी नगरेको त रेकर्डेडै छ। त्यो 10 अर्ब मात्र होइन कि निर्माण कम्पनीले आफूले गरेको कामहरू चाहिँ नियोक्ताहरूले सर्टिफाई नगरेका कामहरू सबै अहिले गर्ने हो भने 60 अर्ब रुपियाँभन्दा बढीको चाहिँ दायित्व सिर्जना भइसकेको छ।
रकमान्तर त होइन, काम नभएको आयोजनाबाट फटाफट काम भएको ठाउँमा होइन, प्रतिफल देखिएको ठाउँमा योजनाअनुसार पो रकमान्तर हुन्थ्यो, लास्टमा भुक्तानीको लागि पो रकमान्तर हुन्छ र होइन?
अब यस्तो छ, रकमान्तर भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै योजना
लास्टमा त्यताबाट पैसा निकालेर उता दिने भने त्यस्तो पो भइरह।
चाहिँ स्मुथली चल्छ, कुनै योजना चाहिँ विभिन्न कारणले कामहरू हुँदैन। कहीँ चाहिँ जग्गाको विवाद हुन्छ, कहीँ डिजाइनमा परिवर्तन गर्नुपर्ने हुन्छ, कतै चाहिँ नन पर्फर्मिङ कन्ट्र्याक्टरको कारणले पनि हुन्छ। विभिन्न कारणले गर्दाखेरि जहाँबाट चाहिँ खर्च नहुने छ त्यसलाई चाहिँ जज गर्ने काम भनेको त्यो योजनाको हो। एउटै योजनाको विभिन्न च्यालेन्जमा भइरहेको कामको रकमान्तरको लागि पनि त्यही प्रक्रिया गर्नुपर्छ र एउटै योजनाको एउटा कामको चाहिँ प्रगतिको आधारमा भनौँ न, एउटा योजना छ, एउटा योजनामा चाहिँ चारवटा कन्ट्र्याक्टर छ, चारवटै कन्ट्र्याक्टरलाई समान रूपमा बजेटको व्यवस्थापन गरेको छ। ए भन्ने कन्ट्र्याक्टरले चाहिँ कोमा चाहिँ 25%, बीमा 25, सीमा 25, डीमा 25 छ र टोटल 100 छ। तर ए भन्ने कन्ट्र्याक्टरले 60% 50% काम गर्यो, बी भन्ने कन्ट्र्याक्टरले 10% गर्यो, सीले 10% गर्यो, अर्कोले 10% गर्यो भने टोटलमा 80% काम भएको छ। त्यो योजनासँग त 20% त अझ सरप्लस पैसा छ नि, त्यसलाई रकमान्तर गर्नलाई पनि त्यो प्रोजेक्ट म्यानेजरले भन्दा बढी चाहिँ उपयुक्त निर्णय गर्ने को हुन्छ? त्यो प्रोजेक्ट म्यानेजर हो। तर त्यो प्रोजेक्ट म्यानेजरले दिएको जुन सुझाव अनुसारै त्यो मन्त्रालयको सचिवलाई जिम्मेवार बनाउने हो भने यो जुन प्रक्रियागत ढिलाइ छ 3 महिनाको, त्यो ढिलाइलाई चाहिँ हामीले नियमन गर्न सक्छौँ। त्यो ढिलाइ चाहिँ स्क्विज गरेर हामीले काम चाँडै गर्न सक्छौँ। त्यही भएर जिम्मेवार बनाएर यो रकमान्तरको कुरामा पनि सचिवज्यूलाई जिम्मेवार बनाउनुपर्छ सम्बन्धित मन्त्रालयको। र यो हाम्रो धेरैवटा चाहिँ कामहरू नहुनुको कारण के छ भन्दाखेरि मूल्यको अस्थिर प्रवृत्तिले गर्दाखेरि पनि हो। सरकारी कार्यालयहरूको नियमनकारी निकायहरूको चाहिँ के छ भन्दाखेरि जसरी भए पनि उहाँहरूलाई विकास निर्माणको काम होस् नहोस् थाहा छैन, कुनै समुदाय समाप्त होस् त्यो पनि थाहा छैन। उहाँहरूले के भन्छ, जसरी भए पनि कम खर्च कसरी हुन्छ भन्नेमा मात्र जान्नुहुन्छ। कुनै काम चाहिँ अत्यधिक रूपमा घटेर गएको छ भने त्यो काम हुन सक्दैन भने पनि निर्माण कम्पनीलाई दिन नियोक्ताहरू बाध्य हुन्छ, उहाँहरूलाई थाहा छ काम हुँदैन। र कुनै भुलवश त्यो काम चाहिँ उहाँहरूले प्राप्त गर्नुभएको छ भने सामान्यतया अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार चाहिँ त्यो काम चाहिँ त्यो ठेक्का चाहिँ उसले एक्सेप्ट नगरेको बापत चाहिँ उसले राखेको बिडबन्ड खारिज हुनुपर्ने हो। तर यहाँ चाहिँ के छ भने बिडबन्ड मात्र खारिज भएर पर्याप्त हुँदैन, त्यो कन्ट्र्याक्टरलाई त्यो काम चाहिँ अर्को कन्ट्र्याक्टरलाई दिँदाखेरि जति बढी फरक छ त्यो सम्पूर्ण रकम चाहिँ त्यहाँबाट असुल हुन्छ। भनौँ एउटा 10 करोडको कन्ट्र्याक्टर छ, एउटा कन्ट्र्याक्टरले 10 करोडको कन्ट्र्याक्टरको काम टेन्डर हाल्यो र उसले भुलवश कुनै आइटमहरूमा चाहिँ कम रेट कोट गर्यो र उसले त्यो काम गर्न चाहेन भने अर्को कन्ट्र्याक्टरले त्यो काम चाहिँ फेरि 10 करोडमा सकार्यो भने त्यो पूर्ववर्ती कन्ट्र्याक्टरले पूर्ण 10 करोड रुपियाँ जम्मा गर्नुपर्ने भन्ने जुन प्रावधान छ त्यसको कारणले गर्दाखेरि पनि कामहरू चाहिँ ढिलाइ भइरहेको, कामहरू चाहिँ क्वालिटीको नभएको र कामहरू चाहिँ होल्ड गर्ने प्रवृत्ति भइरहेको छ। यो कुरा तपाईँले कतिको मैले बुझाउन सकेँ सकिनँ?
13औं पटक संशोधन हुँदाखेरि पनि नियमावलीमा खरिदारीमा यो कुरा परेन।
यो चाहिँ सार्वजनिक खरिद ऐनमा व्यवस्था छ, ऐनमै संशोधन गर्नुपर्छ।
ऐन
ऐनमा गलत ढङ्गले यो कुराहरू राखेको छ। हामीले यो कुरा चाहिँ सबै पार्टीका सचेतकज्यूहरूसँग बसेर छलफल गऱ्यौँ, सांसदज्यूसँग छलफल गऱ्यौँ, प्रधानमन्त्रीज्यूसँग छलफल गऱ्यौँ र अब ऐन संशोधन हुँदाखेरि यसको चाहिँ व्यवस्थापन गर्छौँ भनेको छ। यी प्रक्रियागत त्रुटिको कारणले गर्दाखेरि पनि निर्माण क्षेत्र चाहिँ अस्तव्यस्त भइरहेको छ। अर्को चाहिँ मूल्य समायोजन दिने कुरामा पनि यो जुन अख्तियारदेखि लिएर महालेखा परीक्षकको बेरुजुदेखि लिएर हरेक कुराले गर्दाखेरि हामीले सम्झौतामा भएका सम्झौताका बुदाहरूलाई पालना नगरेको कारणले गर्दाखेरि पनि कामहरू चाहिँ अगाडि बढ्न सकेका छैन र नियोक्ताले आफूले गर्नुपर्ने जिम्मेवारी पुरा नगरेको बापत उहाँहरू दण्डित नहुने जुन प्रवृत्ति छ त्यसले गर्दाखेरि पनि निर्माण क्षेत्र चाहिँ अस्तव्यस्त छ, समयमा कामहरू हुन सकेको छैन र सरकारले आफूले गरेका निर्णयहरू चाहिँ कार्यान्वयन गराउन नसक्दाखेरि पनि निर्माण क्षेत्र चाहिँ अस्तव्यस्त छ। अब यो गत वर्ष 79 साल असार 20 गते सरकारले एउटा आदेश जारी गर्यो। त्यो आदेशले के भने विविध कारणले गर्दा निर्माणको काम हुन सकेन, सरकारले भुक्तानी पनि गर्न सकेन, अन्य कारणले काम हुन नसकेपछि सम्पूर्ण योजनाहरूको म्याद चाहिँ थप गर्नु भनेर आदेश जारी गर्यो। तर त्यो आदेशको पालना चाहिँ कर्मचारीहरूले गरेन र कर्मचारीले आदेशको पालना नगर्दै गर्दाखेरि हामी कहाँ चाहिँ हरेक वर्षको भदौ महिनामा महालेखा परीक्षकबाट चाहिँ लेखा मलेप जान्छ होइन, परीक्षण गर्न जाँदाखेरि उहाँहरूले सरकारको आदेश किन पालना गरेन भनेर क्वेसन उठाउनु भएन, त्यो अधिकारीले जिम्मेवार बनाउनु भएन। त्यो आदेश पालना नगरे बापत चाहिँ ठेक्काको म्याद थप नभएको कारणले गर्दाखेरि निर्माण कम्पनीहरूलाई चाहिँ किन कालो सूचीमा नपठाएको, किन ठेक्का नतोडेको भनेर बिरुजोहरू उठाउनु भयो। भन्दाखेरि यो नियमनकारी निकायहरू पनि गैर जिम्मेवार छन्। उहाँहरूले नियमन गर्दाखेरि एउटा के भन्छ निष्पक्ष हिसाबले सम्झौताको दुवै पक्षलाई चाहिँ समान आँखाले हेर्नुपर्ने, तर उहाँहरूले त्यो नहेरिदिएको बापतमा पनि ले गर्दाखेरि पनि निर्माण क्षेत्र चाहिँ अस्तव्यस्त भइरहेको छ।
बेरुजुले पनि समस्या भयो निर्माणलाई भनेको
बेरुजोले एकदमै ठुलो समस्या भएको छ। बेरुजो उहाँहरूले जति पनि मलेपमा जानुहुन्छ उहाँहरूले नबुझेका कुराहरू सबै बेरुजो हुनुहुन्छ र उहाँहरूले सामान्य हिसाबले त्यो कन्ट्र्याक्ट डकुमेन्ट नपढेको कारणले गर्दा त्यसको विषयमा जानकारी नगरेको, सार्वजनिक खरिद ऐन नियममा भइरहेको संशोधनसँग अपडेट नभएको कारणले गर्दाखेरि पनि बेरुजोहरू भइरहेको छ। र त्यो बेरुजो भनेको चाहिँ यति ठुलो हर्डल भएको छ हाम्रो लागि।
हिसाब किताब नमिलेको र नियमसम्मत नभएको खर्च बेरुजु भयो।
त्यो बेरुजो चाहिँ अब सार्वजनिक खरिद ऐन नियमहरू अनुसार नै भएको खर्चहरू, हामीले गरेको सम्झौता अनुसारको खर्चहरूलाई पनि बेरुजु निकालिदिएको छ।
अब बेरुजुलाई
त्यो सार्वजनिक खरिद ऐन नियम र सम्झौता अनुसार भएको खर्चलाई बेरुजु निकाल्न मिल्दैन। यदि त्यो सार्वजनिक खरिद ऐन नियम र सम्झौतामा कुनै त्रुटि छ भने अर्को सम्झौतामा त्यो सच्याउन सकिन्छ, तर एकपल्ट भइसकेको सम्झौता अनुसार चाहिँ हामीले त्यो सम्झौतालाई कार्यान्वयन गर्नुपर्छ र त्यो कार्यान्वयन गर्दाखेरि त्यस विषयमा कुनै त्रुटिहरू भयो भने दुवै पक्षले राजी भएपछि मात्रै त्यो सम्झौता चाहिँ परिवर्तन हुन सक्छ, होइन भने त्यो सम्झौता चाहिँ दुवै पक्षले पालना गर्नुपर्छ र त्यसरी पालना गर्ने क्रममा चाहिँ भएको त्रुटिलाई अनावश्यक रूपमा त्रुटि देखाएर यो मलेपले चाहिँ बेरुजु निकालिदिएको कारणले गर्दाखेरि यो बेरुजुको विकराल स्थिति देखाएको छ र बेरुजु भनेको चाहिँ भ्रष्टाचार हो भन्ने भाष्य सृजना भएको छ र मुलुकको यो
अब हिसाब किताब त फेयरली राख, फेयरली गर भनेर नियमसम्मत ढङ्गले गर त भन्नु पर्यो होइन।
भन्नु पर्यो
बेरुजुलाई खुकुलो गर भनेर त कसरी भन्ने फेरि?
होइन, बेरुजु गर्ने मान्छेले के केमा बेरुजु राख्नुपर्ने हो भन्ने कुराको जानकारी राख्नु पर्यो र सम्झौताभन्दा बाहिर गएर गरेका कामहरूलाई चाहिँ बेरुजु गर्नुपर्छ।
हजुर,
सम्झौताको अधीनमा बसेर गरेका कामहरूलाई बेरुजु भन्न मिल्दैन र यदि त्यो सम्झौताको अधीनमा रहेर गरेको कामहरू चाहिँ उपयुक्त छैन भने अर्को पटकलाई त्यसलाई संशोधन गर्ने हो। तर एक पटक सम्झौता भइसकेपछि त्यो सम्झौतालाई पालना गर्ने दुवै पक्ष बराबर रूपमा जिम्मेवार छ। यदि त्यो सम्झौतामा कुनै त्रुटिहरू भएको छ भने अर्को सम्झौता गर्दा अर्को ठेक्कामा चाहिँ त्यसलाई त्यो सम्झौतालाई चाहिँ सुधार गर्न सकिन्छ र नियमावली पनि पटक पटक त्यही पूर्ववर्ती सम्झौताहरूमा भएको कमी कमजोरीलाई सुधार्नको लागि नै नियमावलीहरू संशोधन भएको सम्झौताहरूलाई पनि सुधार गर्न सकिन्छ। तर भइसकेको सम्झौतालाई कार्यान्वयन गरेर त्यसपछि त्यसलाई बेरुजु बनाएर हामी कन्ट्र्याक्टको एक पक्षलाई मात्रै त्यसको आर्थिक भार पर्ने, त्यसको सामाजिक प्रतिष्ठामा चाहिँ आँच आउने कामहरू चाहिँ भइरहेको छ, त्यो हुनु राम्रो होइन।
जस घुमिफिरी अहिलेसम्म अहिलेको निर्माण क्षेत्रको सबैभन्दा समस्या जटिल होइन अप्ठ्यारो भनेको चाहिँ त्यही सार्वजनिक खरिद ऐन अनि नियमावली नै रहेछ।
अहिलेको सबभन्दा ठुलो अप्ठ्यारो भनेको चाहिँ नेपाल सरकारले बजेटमा व्यवस्थापन गरेर बजेट सुनिश्चितता गरेको योजनाहरूको लागि चाहिँ बजेटको व्यवस्थापन गर्न नसक्नु भुक्तानीको एउटा समस्या। अर्को चाहिँ यो मूल्य समायोजन ऐन कानुन नियममा भए अनुसारको मूल्य समायोजनलाई पनि विभिन्न कारणहरू देखाएर यो मलेपले गर्ने बेरुजु, अख्तियारको डन्डा, यो सबै कुराले गर्दाखेरि चाहिँ भौतिक पूर्वाधारको क्षेत्रलाई अगाडि बढ्न सकेको छैन, निर्माण क्षेत्रलाई धराशय गर्ने काम भएको छ। यसबाट राज्यलाई पनि फाइदा भएको छैन, निर्माण उद्योग धराशय भएको छ र आम जनताले पनि समयमा संरचनाहरू प्राप्त गर्न सकेको छैन।
यतिखेरै फेरि लास्ट मन्थमा आएर असारमा आएर क्रसर उद्योगीहरूले बन्द गरे, उनीहरूले आन्दोलित भए।
क्रसर उद्योगलाई
यसले झन् निर्माणमा कस्तो प्रभाव पार्ने हो त फेरि?
पनि सरकारले के गर्न खोजेको हो, किन यो विकास निर्माणको कामलाई चाहिँ अवरोध गर्न खोजेको भन्ने कुरा चाहिँ के देखिन्छ भन्दाखेरि नेपालमा सञ्चालन भएको अधिकांश क्रसर 90% भन्दा बढी क्रसर उद्योगहरू चाहिँ नेपाल सरकारकै नीति नियम ऐन कानुन उहाँहरूले गरेको परिमार्जन गरेको व्यवस्था अनुसार चाहिँ अनियमित छ र त्यो अनियमित भएको क्रसरलाई चलाएर फाइदा कमाउने जुन समुदायहरू छ उहाँहरूकै चलखेल जस्तो लाग्छ।
यो किन यो वर्षेनी होइन, किन वर्षेनी यो बल्झिरहन्छ यो?
जहिले पनि वर्षैपछि यो समस्या छ भने यसलाई त सम्बोधन गर्ने काम सरकारले गर्नुपर्छ।
किनभने वर्षैपछि यो आइरहन्छ, यो किन यसो? यसको दीर्घकालीन समाधान,
सरकारले कर पनि लिने, सरकारले त्यो चलाए पनि भन्ने र नदेखे जस्तो पनि गर्ने र निरन्तर रूपमा कालोबजारी गर्नलाई चाहिँ सरकारले नै सहयोगी रूप दिइरहेको छ। यो क्रसरको काम चाहिँ अनिवार्य रूपमा सरकारले यसलाई समाधान गर्नुपर्छ, क्वारी जोनहरू तोकिनुपर्छ र यो क्रसर उद्योग भनेको चाहिँ सामान्य अरू उद्योग जस्तो सञ्चालन हुने अवस्था चाहिँ सरकारले सिर्जना गर्नुपर्छ। खालि यो बाहुबलीले मात्र क्रसर उद्योग सञ्चालन गर्ने र क्रसर उद्योग सञ्चालन गरे बापत चाहिँ विभिन्न पार्टीहरूले विभिन्न स्थानीय तहहरूले चाहिँ बिगबिगी गर्ने र यो चाहिँ यसमा चाहिँ भइरहेको जुन थप अतिरिक्त खर्चहरू छ त्यसको कारणले गर्दाखेरि आम उपभोक्ताले चाहिँ प्राप्त गर्ने जुन रकम छ बजारमा पनि अत्यधिक रूपमा बढेको छ। बङ्गलादेशमा कुनै पनि खनिज ढुङ्गा गिटी बालुवाहरू प्राप्त गर्दैन, उहाँहरूले भुटानबाट लानुहुन्छ, ओमानबाट ल्याउनुहुन्छ, अफ्रिकाबाट ल्याउनुहुन्छ। ढाकाको उपभोक्ताले प्राप्त गर्ने मूल्यमा काठमाडौँको उपभोक्ताले कुनै बेला त्यही रेट तिरेको थियो। यो भूकम्पपछि काठमाडौँमा प्राप्त गर्ने गिटी बालुवा ढुङ्गाको मूल्य चाहिँ अफ्रिकाबाट लिएर आएर उपभोग गर्ने ढाकाको उपभोक्ताको बराबर थियो। अहिले यो के भन्छ निर्माणको गति अलिक कम भएको भएर हो र यसमा चाहिँ एकदमै डनगिरी बढी भएको छ। एकदमै यो के भन्छ यो अवैधको नाममा चाहिँ अतिरिक्त शुल्कहरू उठाउने प्रवृत्तिहरू बढी भएको छ। स्थानीय तहहरूको चाहिँ बिगबिगी भएको छ।
त्यसलाई वैध गरेर दीर्घकालीन समाधान गर्नुभन्दा
दीर्घकालीन समाधान गर्नु छ, क्वारी साइजहरू तोक्नुपर्छ र यसमा चाहिँ
अहिले यस्तै किसिमले चल्दाखेरि सम्बन्धितहरूलाई फाइदा भयो होइन।
भनौँ न एक टिप्पर बालुवा लोड गर्नलाई 100 रुपियाँ खर्च हुन्छ, तर उहाँहरूले 2000 रुपियाँ खर्च देखाउनुपर्छ, किनभने 1900 रुपियाँ अतिरिक्त खर्चहरूमा व्यवस्थापन गर्नुपर्छ।
यस्तै चलखेलले गर्दाखेरि यस्तो भयो,
चलखेलले गर्दाखेरि नै मूल्य चाहिँ अत्यधिक रूपमा बढी भइरहेको छ। सबै पक्षलाई खुसी भएन भने त्यो दीर्घकालीन समाधान नभएको यही नै होला, नभए त दसौँ वर्षदेखि उहाँहरू भनिराख्नु भएको छ।
यसको दीर्घकालीन समाधान नभएको पनि यही कारण
र जुन ऐन छ त्यो ऐन अनुसार चाहिँ क्रसर चाहिँ नेपालमा राख्ने ठाउँ चाहिँ म पनि देख्दिनँ।
होइन।
खोलाबाट यति, मन्दिरबाट यति, स्कुलबाट यति, जङ्गलबाट यति, राजमार्गबाट यति, यो सबै कुराहरू जुन व्यवस्थापन त्योबाट होइन, यो ठाउँमा यति उत्खनन गर्ने भनेर क्वारी जोनहरू चाहिँ उहाँले तोक्नुपर्छ। त्योभन्दा बाहेकको ठाउँहरूमा उत्खनन गर्न दिनुहुन्न र IEIA गरेर जति मात्रामा उत्खनन गर्ने हो त्यो मात्रालाई चाहिँ स्ट्रिक्टली दिनुपर्छ। हाम्रा नदीनालाहरू चाहिँ आफ्नो सतहभन्दा अत्यधिक रूपमा बढेर गएको ठाउँमा पनि अहिले चाहिँ उत्खनन नगरेको अवस्था छ भने जहाँ उत्खनन गरेको छ त्यहाँ अत्यधिक रूपमा दोहन पनि भएको छ। दुवै पक्ष चाहिँ गैर जिम्मेवार नै भएको छ। दोहन गर्ने पक्ष पनि गैर जिम्मेवार भएको छ, त्यसलाई नियमन गर्ने पक्ष पनि गैर जिम्मेवार भएको छ। यसमा चाहिँ सरकारको चाहिँ उदासीनता नै देखिन्छ र यसबाट केही सीमित व्यक्तिहरूले चाहिँ, सीमित समुदायहरूले लाभ पाइरहेको अवस्था छ। यसमा चाहिँ सरकार अहिले पनि गम्भीर देखिँदैन।
फेरि पनि निर्माण क्षेत्र चलायमान हुनै पर्यो होइन, बजेट परिचालन गर्ने निर्माण क्षेत्रले नै हो। अब कसरी प्रभावकारी रूपमा निर्माण क्षेत्र पूर्वाधार विकास गरेर यसका लागि निर्माण क्षेत्रलाई चलायमान बनाएर बजेटको लक्ष्य कसरी हासिल गर्ने, त्यसका लागि के के गर्नु पर्यो बुँदागत रूपमा भनिदिइहाल्नुहोस् न। तत्काल के के गर्नु पर्यो बुँदागत रूपमा
सबैभन्दा पहिला त सरकारले योजना छनौट गर्दाखेरि प्रतिफल दिने योजनाहरू छनौट गर्नु पर्यो। सामाजिक रूपमा आवश्यक छ भने पनि त्यसले चाहिँ सकेसम्म सेल्फ सस्टेनहरू हुने चाहिँ योजनाहरू छनौट गर्नु पर्यो। अहिले पहाडी क्षेत्रमा 20-22 वटा त्यस्ता एयरपोर्टहरू छन् जुन हप्तामा एउटा जहाज सञ्चालन हुने या जहाजै सञ्चालन नहुने छ। त्यो चाहिँ के भन्दाखेरि बाहुबली सांसदहरूले मैले मेरो क्षेत्रमा गएर यो सामान लगाएर, अहिले यो स्थानीय निकायको अस्पतालहरूको कुरा गर्नुहुन्छ नि, जहाँ डुप्लिकेसनहरू भएको छ र त्यो भइरहेको अस्पताललाई पनि हामीले सही ढङ्गले सञ्चालन गर्न सकेको छैनौँ, तर हामीले अनावश्यक रूपमा अस्पतालहरू चाहिँ थपिरहेका छौँ।
आफ्नो क्षेत्रमा लगे।
र अरू योजनाहरू पनि जुन अब हामीले धान्न नसक्ने योजनाहरू जुन छ त्यसलाई चाहिँ हामीले कटौती गर्नुपर्छ र भइरहेको योजनाहरूलाई चाहिँ राम्रोसँग सञ्चालन गर्नुपर्छ, त्यसले प्रतिफल दिनुपर्छ। र यो योजना ब्याङ्कभन्दा बाहिरको खल्तीका योजनाहरूलाई चाहिँ निर्मम ढङ्गले अन्त गर्नुपर्छ र हरेक शक्तिशाली व्यक्तिको पछाडि मात्रै योजनाहरू बन्ने र त्यो शक्तिशाली व्यक्तिहरू चाहिँ को शक्ति क्षीण हुने बित्तिकै त्यो योजनाहरू अल्पत्र हुने जुन परिपाटी छ त्यसलाई नियमन गर्ने र पूर्वाधार क्षेत्रमा सही एकदमै के भन्छ सही ढङ्गले खर्च गर्ने, मूल्य समायोजन दिने र अत्यधिक रूपमा घटेका टेन्डरहरूलाई एकदम कडाइका साथ कार्यान्वयन गर्ने र यो जुन ठेक्का चाहिँ तोडेपछि त्यसमा चाहिँ कार्य सम्पादन जमानत जफत गरेपछि कालो सूचीमा राख्ने भन्दा बढीका थप कारवाहीहरूलाई चाहिँ नगर्ने भयो भने कन्ट्र्याक्टरहरूले पनि आफूले गर्न सकेको कामहरूलाई चाहिँ ठेक्कालाई चाहिँ अन्त गर्नतिर लाग्छन् र त्यसपछि यो समुदायहरू जोगिन्छ र यो समुदायहरू जोगिएपछि विकास निर्माणका कामहरूलाई चाहिँ हामीले तदारुकता साथ अगाडि बढाउन सक्छौँ। यी कुराहरूलाई चाहिँ ध्यान दिएर सरकारले ऐनमा संशोधन गर्ने, बजेटको व्यवस्थापन गर्ने र साधारण खर्चलाई निर्मम ढङ्गले कम गर्नुपर्छ। अहिले सरकार एकपछि अर्को आफूलाई पपुलर हुनलाई जनताको भोटलाई मात्रै दृष्टिगत गरेर साधारण खर्चहरू बढाउने काम भइरहेको छ। जुन अहिले यो भत्ताहरूको कुराहरू छ, निट बेसमा दिनुपर्छ, यो सबैलाई समान रूपले भत्ताको व्यवस्थापन गर्ने यस्ता कुराहरूमा चाहिँ सरकारले अनपपुलर हुन्छु भनेर जुन हिसाबले यो बजेट ल्याएको छ त्योभन्दा पनि म यसलाई कार्यान्वयन गर्न सक्छु र कार्यान्वयन गरेर म सफल भएँ भने पपुलर हुन्छु भन्ने हिसाबले सोच्नुपर्छ। हामी जनताले पनि त्यस्तै किसिमको जनप्रतिनिधिहरूलाई चुन्ने काम गर्नुपर्छ, त्यस्तै किसिमको पार्टीहरूलाई चुन्ने काम गर्नुपर्छ। यसमा चाहिँ हामी सजग सतर्क भएर खबरदारी गर्ने क्रममा चाहिँ हामी पनि चुकिरहेका छौँ, हामी पनि चुक्नु हुँदैन जस्तो लाग्छ मलाई।
हस्, हामीले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
इमेज च्यानललाई र यो इमेज विशेषलाई पनि धेरै धन्यवाद। तपाईँहरूले भौतिक पूर्वाधार क्षेत्रलाई प्राथमिकतामा राखेर हाम्रा केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद। जय निर्माण।
हस्, धन्यवाद। अवस्था आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।